एउटा भिडियो बनाएको छु, मलाई राम्रोसँग बोल्न आउँदैन है। यहाँहरूले सक्दो सेयर लाइक गरेर ती व्यक्ति भएको ठाउँमा पुगोस्। म फेमस हुनलाई होइन, म कुनै नेता पनि होइन राम्रोसँग बोल्ने। आज मलाई मनमा लागेको कुराहरू यो भिडियोको मार्फतद्वारा गर्दैछु। यो अहिलेको जेन्जीको सरकारले, सुशीला कार्कीको अनि ओम प्रकाश अर्यालको सरकारले होइन, रवि लामिछानेलाई नखु कारागारमा कसैलाई भेट्न पनि नदिने भनेर यसरी अहिले यिनीहरूले यस्तो रुल्स बनाएको रहेछ है। के यो लाग्दैन राणा शासनमा पनि यति साह्रो कडा थिएन भनेर? हिटलरको समयमा पनि यति साह्रो कडा थिएन होला नि, तर आज के यति साह्रो कडा किन बनाइँदैछ? यति साह्रो रवि लामिछानेमाथि किन अन्याय गरिँदैछ? हाम्रो सुशीला कार्की र अहिलेको चोर गृहमन्त्री बालेनको झोले होइन, ओम प्रकाश अर्याललाई हाम्रो यो चेतावनी र हाम्रो यो बिन्ती पनि हो, चेतावनी पनि हो, दुइटै हो। राम्ररी सुन है। यदि रवि लामिछानेलाई रिहाई नगर्ने हो भने, उहाँको मुद्दा खारेज नगर्ने हो भने, उहाँको मुद्दालाई किनारा नलगाउने हो भने हामीले फेरि दोस्रो जेन्जी जन्माउनु पर्ने हो। फेरि नेपाल देश बनाउनको लागि, भ्रष्टाचारलाई अन्त्य गर्नका लागि, देश विकासको लागि फेरि हामीले के हाम्रो रगत बगाउनु पर्ने हो? यो गृहमन्त्री र अहिलेको सुशीला कार्कीलाई हो है, प्रधानमन्त्रीलाई। यहाँहरूलाई थाहा छैन, सामाजिक सञ्जाल दुई तिहाईको सरकारले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई जेलमा थुन्यो, झुटो मुद्दा झुटो आरोप लगाएर। आजसम्म रविले सघाई ठगेको गोर्खा मिडियामा लगेको रकम प्रयोग कहाँ गर्यो, के गरेर गर्यो भन्ने कुरा कुनै प्रमाण छैन। त्यो सबै जीवी राईले गरेको। यदि तिमीहरूमा दम छ, शक्ति छ भने, तिमीहरू पावरफुल हो भने, तिमीहरू प्रधानमन्त्री गृहमन्त्री हो भने जीवी राईलाई समातेर ल्याउ न, केपीलाई जेल हाल न, सेरेलाई जेल हाल न, आर्जु राणा भुटानी शरणार्थीको काण्ड मचाउनेलाई जेल हाल न, गिरिबन्धुको टी स्टेट र कोमोडियाको काण्ड मचाउनेलाई जेल हाल न सक्छौ भने, बाख्रा चोर गगन थापालाई जेल हाल न सक्छौ भने सक्दैनौ। अब म भन्छु, यदि रवि लामिछानेले सघाई ठगेको प्रमाण कहीँबाट तिमीहरूले जुटायो, ठोस प्रमाण जुटायो भने हामीले भनिरहेको छौँ त, हामी यो देशै नेपाल देशै छोडेर जान्छौँ। पासपोर्ट नागरिकता सार्वजनिक उसमै गएर हामी जलाएर च्यातेर जलाएर हामी छोडिदिन्छौँ नेपाल भनिरहेको छौँ त। अनि रविलाई जहिले पनि राजनीतिक प्रतिशोध गरेको छ, किन किन? अनि सबै थाहा छ 3 करोड नेपाली जनतालाई सघाई ठगेको होइन भनेर। अहिले पनि फेरि अहिलेको सरकारले पनि रविमाथि राजनीतिक प्रतिशोध साधिरहेको छ, किन? अनि जुन जेन्जीहरू आएको थिए, जुन जेन्जीहरूले आन्दोलन गरे नि, सामाजिक सञ्जाल बन्द भएपछि गरेको, त्योभन्दा अगाडि 10 वर्ष अगाडि किन गरेन जेन्जीहरूले आन्दोलन? अनि भनिरहेको छन् कि यस्तो यस्तो भनिरहेको छन् यिनीहरूले, रवि लामिछानेलाई हामीले निकाल्नका लागि होइन, रवि लामिछाने त ब्याग जा, त यति तेरो मन सफा र शुद्ध छ भने त जेलमा जा, हामी तँलाई गर्छौँ। ओ जाँठा गयो त जेलमा, अब निकाल्न। जाँठा सामाजिक सञ्जालमा भब भब कुकुर जस्तो भुक्दैमा हुँदैन क्या, फेस गर्न। अहिले केटाहरूले धुई धुई खोजिरहेछ, हामीले सुने अनुसार हामीले सूचना पाएका छौँ, हामीलाई कता कताबाट सूचना दिइरहेको छ, पाएको छौँ कि खोजेको थियौँ कि हामीले भन्दा चाहिँ यस्तोहरूलाई खोजिरहेछ केटाहरूले। लोकेसन मात्रै ट्र्याक भयो भने, लोकेसनमा थाहा भयो भने सिधै खुकुरी हान्छु काट्छु भनिरहेको छ केटाहरूले। जाँठाहरू मिडिया ट्रायल गरेर तिमीहरूलाई थाहा छ कि छैन? अनि सामाजिक सञ्जालमा त्यो जेन्जीको नाम लिएर त्यो दुई तिनजना फुच्चीहरू भुक्दैछ क्या रविको विषयमा। भाइ तिमीहरूलाई एउटा कुरा क्लियर भन्न चाहन्छु म, तिमीहरूले जेन्जी भनेर तिमीहरू जुन पुस्तामा आयौ नि, तिमीहरूले एकदम राम्रो काम गर्यौ, भ्रष्टाचारी काङ्ग्रेस एमालेको जगै भत्काइदियौ है, यो राम्रो काम गर्यौ। तर हामीले मिसन 84 पर्खिरहेको थियौँ, यो राम्ररी सुन ल मैले के भन्दैछु, मिसन 84 पर्खिरहेको थियौँ। यिनीहरूलाई 84मा भोटको माध्यमद्वारा यिनीहरूलाई हामीले पत्ता साफ गर्ने हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो यो योजना थियो, प्लानिङ थियो। तर तिमीहरूले आएर जब दुई तिहाईको चोर सरकारले 25वटा सामाजिक सञ्जाल बन्द गर्यो नि, त्यसपछि तिमीहरूले आन्दोलन गरेको हो। यो अहिले विश्वभरि थाहा छ। आज मैले हिजो भर्खरै एउटा युकेको गोरालाई सोधेको थिएँ, यहीँ बस्छ, सोल्बे बिल्डिङमा बस्छ, बिजनेस बे सोल्बे बिल्डिङमा, दुबईको बिजनेस बे सोल्बे बिल्डिङ, बिल्डिङको नाम सोल्बे हो, त्यहाँनिर बस्छ। त्यसलाई सोधेको थिएँ नेपालमा के भएको यस्तो यस्तो भनेर सोद्धाखेरि उसले सोद्धाखेरि मैले भनेको यसो जेन्जीको कारणले यस्तो यस्तो भयो, अहिले करप्सनको लागि र भ्रष्टाचार धेरै भएर यस्तो भयो भन्दा होइन, उनीहरूलाई विदेशीलाईसम्म थाहा भइसक्यो क्या भाइ। राम्ररी सुन्दा तिमीहरूले हामीलाई भेडा बनाउनु पर्दैन, तिमीहरूलाई जेएनजीहरूलाई कसले कसले प्रयोग गरिरहेछ, के गरिरहेछ पछि थाहा हुन्छ यो कुराहरू। तिमीहरूलाई थाहा छैन, तिमीहरू भेडा जस्तो भएर गयो। ती 76जना बच्चाहरूले जुन शहीद भएर आफ्नो देशको लागि भनेर मऱ्यो भन्थ्यो नि, सबै तिमीहरूले प्रयोग गरेको हो। यो जेएनजीहरूले जेएनजीको नाममा लिएर कसैले कसैले प्रयोग गरिरहेको छ यहाँनिर। त्यो गोराले के भन्यो भने सामाजिक सञ्जालको रिजन हो, बन्द गरेपछि यो आन्दोलन चर्केको हो भनेर यसरी विदेशीले सम्म भन्नु थालिसक्यो। आज सबैलाई थाहा भइसक्यो। अनि ठुल्ठुलो कुरा गर्नु पर्दैन भाइहरू, रविको नाम बेचेर रविलाई बदनाम गरेर मिडिया ट्रायल गरेर तिमीहरूले गर्नु पर्दैन। हामीलाई स्पष्ट रूपमा थाहा छ। थाहा छ एउटा कुरा, 3 करोड मध्येमा मानिलियो 50 लाख, ल 75 लाखै तिमीहरूसम्म गरेर रविको विरोध गर्ने तँहरूसम्म गरेर 75 लाखले रविलाई नमन पराउला। 2 करोड 25 लाख त मन पराउँछ होला नि कतै, 2 करोड 25 लाखले मन परायो भने सक्यो क्या भाइ। 1 करोडले मात्रै नि मन परायो भने सक्यो। 40 लाख व्यक्तिहरूले रविलाई अन्याय भयो भनेर हस्ताक्षर गरिएको छ। ल हस्ताक्षर गरेको मध्येमा 5 लाख छोडिदिउँ, ल 35 लाखले गर्यो भने पनि हामीलाई पुग्यो क्या। 35 लाखलाई हामीले रोडमा निकाल्न सक्यौँ भने नि तिमीहरूले जेएनजी के आन्दोलन गर्यो त्योभन्दा विध्वंस हुनेछ, नेपालै सखाप हुनेछ, तिमीहरूसम्म खरानी हुनेछौ। जेएनजी भाइलाई म यो प्रश्न गर्छु, जेएनजीहरूलाई यो प्रश्न गर्न चाहन्छु, तिमीहरूको आन्दोलनमा को घुसपेट भयो यो पत्ता लगाऊ पहिला। नेपालको सर्वचाना भनेको हाम्रो पुर्खौली सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू, बिल्डिङ भवनहरू, सिंहदरबारहरू, अदालतहरू जुन आगो लाग्यो नि, हो आगो लाउनु पर्ने नै थियो, तर यो तरिकाले होइन। तिमीहरूले जुन तोडफोड गर्यौ नि, ध्वस्त बनायौ नि, यो तरिकाले होइन। तिमीहरूले शान्तिमय आन्दोलन गरेर गर्नु पर्थ्यो। तर जुन दुई तिहाईको चोर सरकारले पनि दमन गरेर गोली हान्ने आदेश दियो नि, यिनीहरूलाई पक्रेर जेल पनि हाल्नु पर्थ्यो। यिनीहरू यो खोजी गर्नु पर्थ्यो। तिमीहरूले रविको पछि कुद्ने होइन क्या झोलेहरू, मिडिया ट्रायल गर्ने झोले झोलेनी, कुकुर कुकुर्नी, रन्डी रन्डाहरू, भालु भालुनीहरू, तँहरूलाई जहाँ जहाँ भेट्छ नि भालुनीहरू, तँहरू जुन जुन दुबईमा बसेर अनि बङ्गालीको रन्डी बनेर होइन, सबैलाई भनेको होइन, फेरि त्यो रविको विरोध गर्ने मिडिया ट्रायल गर्नेहरूलाई भनेको। नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू नरिसाइदिनु होला, मसँग दुश्मन नगर्नु होला। जुन जुन रविको मिडिया ट्रायल गरेर भन्दै थियो नि, अहिले मिडियामा आइरहेछ नि, जुन जुन go back Rabi what the fuck भनेर भनिरहेछ नि, हामी रविलाई निकाल्ने चाहनै हाम्रो जेन्जीले आन्दोलन गरेको होइन भनेर जुन भालुनीहरूले भन्दैछ नि, तिमीहरूलाई नि जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ केटाहरूले बलात्कार गरेर मारिन्छ। अष्टमी गुरुङलाई बङ्गालीले जुन बलात्कार गरेर मारेको थियो नि, त्यो त्यसरी गर्नुभन्दा तिमीहरूलाई गर्नु पर्थ्यो क्या भालुनीहरू। सबै नेपाली दिदीबहिनीलाई मैले गाली गरेको होइन कि जुन जुन अहिले विदेशी गोराहरूसँग होइन, बङ्गाली पाकिस्तानी इन्डियनहरूसँग भालु भएर बसिरहेको छ नि, तिनीहरूले विरोध गरिरहेको छ होइन। तँहरूलाई यो भन्न चाहन्छु, बुझिस् होइन, दुबईमा कुवेतमा जुनै देशमा भयो नि गएर बसिरहेको छ नि तिमीहरू, विदेशीको भालु भएर बसिरहेको छ नि तिमीहरू, रविको विरोध नगर क्या। रवि भनेको साँचो देश बनाउन आएको देशभक्त व्यक्ति हो। म रविको झोले होइन, मेरो बाउपट्टि आमापट्टि रविको पार्टीको झोले पनि होइन म, न राजावादी न म काङ्ग्रेस एमाले, म कसैको झोले होइन, म स्वतन्त्र नागरिक हो, बुझ्यो होइन, स्वतन्त्र नागरिक म हो। यति कुरा यहाँ हेक्का रहोस् तिमीहरूलाई, ध्यान दिएर सुन। हामीले भनिरहेका छौँ, तिमीहरूले जुन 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 भ्रष्टाचारीको मुद्दा भन्यौ नि, 10 वर्ष अगाडि गएर हेर, इतिहास हेर, इतिहासमा लेखिएको छ, भिडियोहरू हेर, भ्रष्टाचारको आवाज कसले उठाएको भन्ने कुरा 7 वर्ष अगाडि गएर हेर। सिधा कुरा जनतासँग र न्युज 24 चलाउँदाखेरिदेखि नै रविले भ्रष्टाचारको मुद्दा उठाएको, मुद्दाको फाइल खोलेको। अनि गृहमन्त्री सुरुचोटि पहिलोचोटि चुनाव जितेर आएर 22 जना सांसदहरू संसदमा लगेर गएपछि एक महिना गृहमन्त्री बन्दा बन्दा उसलाई अनागरिक बनाएर काम गर्न दिएन। त्यतिखेरै भ्रष्टाचारीको फाइल खोलिरहेको थियो उसले। अनि त्यसपछि फेरि ऊ अनागरिक बनाएपछि उसले नागरिकता लिएर ऊ गएर फेरि चुनाव चितवनबाट लडेर जितेर आएर यति हाई बहुमत लिएर जितेर अनि दोस्रोचोटि गृहमन्त्री भएपछि बाल मन्दिरको जग्गा फिर्ता ल्यायो, टेरामक्सको जग्गा, टेरामक्सको काण्डा तल आयो, नेपाल स्काउटको जग्गा फिर्ता ल्यायो, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता ल्यायो, पतञ्जलीको र गिरिबन्धु भुटानी शरणार्थीको लाउडा काण्डा, टेरामक्स, सुनकाण्डाको सबै फाइलहरू खोल्दै थियो। 24 घन्टाभित्रमा सरकार ढालेर उसलाई झुटो आरोप झुटो मुद्दा लाएर सरकारी ठग भनेर जेलमा लगेर थुन्यो, सात सातवटा अदालतलाई प्रयोग गरेर। अनि तिमीहरूले भन्न सुहाउँछ? तिमीहरूले भन्न सुहाउँछ? दिमाग खोला न है, दिमाग नभएको भेडाहरू। साँच्चै नै भन्थ्यो हो, भेडाहरू नै रहेछ।
भेडाहरू दिमाग लगाऊ। अनि रविलाई गाली गरिएको छ भनिएको छ। एउटा कुरा लेखेर राखी, रवि बाहेक कसैले बनाउन सक्दैन, तेरो बालेनले नि बनाउन सक्दैन क्या भाइहरू। राम्ररी सुन, तिमीहरूसँग मेरो दुश्मनी गर्न साध्नुलाई मलाई कुनै पनि आवश्यक छैन होइन। बालेनले पनि देश बनाउन सक्दैन। एउटा मोबाइलमा, के अरे फेसबुकमा स्ट्याटस लेखेर उयो के अरे पोस्ट गरेर हुँदैन क्या भाइहरू, देश बन्दैन। त्यसैले मैले यो भिडियोद्वारा भन्न खोजेको कुरा चाहिँ यही नै हो, रवि बाहेक यो देश कसैले बनाएछ भने कान काटेर फालिदिन्छु। धेरै नेपालीले यो देश छोड्नेवाला छ, यति कुरा याद राख। तिमीहरूले जुन भ्रष्टाचारीको मुद्दा मुद्दा भनिरहेको छौ नि, यो मुद्दा उठाउने नै रवि लामिछाने हो, कसैले सक्दैन। रवि लामिछाने बाहेक अरू कोही पनि छैन। हेक्का रहोस् यो कुरा। हस् त, नमस्ते। यो भिडियो सक्दो लाइक गर्नु होला यदि मन परेमा।